हाई, सबैलाई नमस्ते। आज चाहिँ म यो आयुष, एलिजे र नानु सिंह ठकुरीजी होइन, उहाँहरूको बारेमा चाहिँ केही आफ्नो विचारहरू सेयर गर्न मन लाग्यो। अब म गलत पनि हुनसक्छ होइन, केही अब यसलाई अन्यथा नलिदिनु होला, आफ्नो आफ्नो सोचाइ हो, हामी अग्री डिसअग्री हुन सक्छौँ। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि उहाँले नानु सिंह ठकुरीजीले चाहिँ आयुष र एलिजेलाई मानहानि भयो भनेर मुद्दा हाल्नु भएको रहेछ कि जिल्ला अदालतमा। अनि मानहानि चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ सोसल मिडियामा चाहिँ उहाँको त्यो के अरे आयुषले चाहिँ नानु सिंह ठकुरीज्यूलाई चाहिँ म सानो भएको बेला आमा पहिलो गएको, यताउता आफ्नो लाइफ गरेर हिँडेको, मलाई केयर नगरेको भनेको जस्तो चाहिँ उसले भनिदिएको रहेछ के। अनि दुई तिन ठाउँमा गएको, यस्तो तिनवटा बिहा गरेको श्रीमानहरू भएको भनेर यसरी कुरा गर्दाखेरि त अब चरित्र हत्या भयो नि। अनि चरित्र हत्या भयो। अनि त्यसपछि अब उहाँलाई चाहिँ के भयो भने उहाँले अब मेन चाहिँ बास पाउनु भएन छ कि, बास पाउनु भएन छ। अब कहीँ घर भाडा लिन गयो भने पनि ए तपाईँको चाहिँ हामी दिँदैनौँ भन्ने होइन, केटीहरूलाई चाहिँ अब जज गर्छ नि त, त्यो हुन्छ। यो विषयमा चाहिँ नानु सिंह ठकुरीज्यूको तर्फबाट चाहिँ म केही कुराहरू मलाई सेयर गर्न मन लाग्यो, मेरो भावना है। पहिलो कुरा चाहिँ नानु सिंहजी चाहिँ बच्चा उहाँको छोरा सानै हुँदाखेरि उहाँको श्रीमान बित्नुभयो, विधवा हुनुभयो होइन। अनि त्यसपछि उहाँ आफै सशस्त्र प्रहरीमा उहाँले जोइन गर्नुभयो। एकल महिलालाई चाहिँ कस्तो हुन्छ भने आफ्नो श्रीमान ले वास्ता गरेन अथवा चाहिँ श्रीमानको मृत्यु भयो अथवा श्रीमानसँग छुट्टियो अथवा डिभोर्स भयो, यस्तो केसमा चाहिँ बच्चाहरूको हकमा चाहिँ कतिपय अवस्थामा महिलाहरूलाई चाहिँ आर्थिक भार पर्छ कि केही न केही काम चाहिँ गर्नु परेकै हुन्छ उहाँहरूले, कम्तीमा पनि बच्चाको लागि भनेर के। अनि त्यो हिसाबले चाहिँ उहाँले अब उहाँको श्रीमान भएको भए उहाँले घरमै बसेर केयर गरेर गर्नुहुन्थ्यो होला नि। त्यो भएपछि चाहिँ उहाँलाई त्यहाँ जानु पऱ्यो कि। अनि त्यसपछि उहाँले अब आफ्नो छोरालाई चाहिँ माइतीको आमालाई होइन त्यहाँ चाहिँ छोडेर जानु पर्यो। मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि आमाले आफ्नो बच्चा छोडेर जाँदा चाहिँ खुसीले गएको हुँदैन कि, तर बाध्यता थियो उहाँको, त्यो चाहिँ उहाँले भन्नु नै पर्दैन, हामीले बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ। अनि अर्को कुरा के हो त भन्दाखेरि जस्तो कुनै विधवा या डिभोर्सी महिला ले चाहिँ होइन अर्को पुनर्विवाह या पुनर्सम्बन्धमा बस्नु हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ। त्यो चाहिँ खालि अब महिलाहरूलाई गरेको विभेद हो जस्तो लाग्छ कि। जस्तो आयुषलाई चाहिँ आफ्नो आमाले 6 महिनामा ल गयो अरे कसैसँग होइन, त्यो कुरा उसलाई चाहिँ नराम्रो लाग्यो होइन। उसको पिताजी बितिसकेपछि आमा चाहिँ मलाई 6 महिनामा छोडेर गयो भनेर भन्यो अरे कि। तर सेम त्यही कुरा चाहिँ उसको आमा बितेको भए उसको ड्याडीले 6 महिना नबित्दै नै अर्को बिहा गर्थ्यो कि। र त्यो चिज चाहिँ आयुषलाई कहिले पनि सायद प्रब्लम हुँदैन थियो होला, उसलाई हर्ट पनि हुँदैन थियो होला कि, किनभने त्यसलाई नर्मलाइज गरेको छ नि। तर महिलाहरूले चाहिँ पुनः आफ्नो जीवनलाई जीवनसाथी खोजेर स्थापना गर्दाखेरि चाहिँ धेरै च्यालेन्जेसहरू हुने रहेछ क्या। र मलाई कस्तो लाग्छ, यदि नानु सिंहजीले चाहिँ बिहा गरेर सेटल हुन चाहेको भए चाहिँ अहिलेसम्म उहाँले पर्खेर बस्नुपर्ने थिएन जस्तो लाग्छ कि। हुनसक्छ उहाँ कसैसँग रिलेसनसिपमा हुनुभयो होला। र मलाई के लाग्छ भने चाहे महिला होस् पुरुष होस् कि एकअर्काको साथ त चाहिन्छ नि। सायद विधवा भएको कारणले नै उहाँले त्यो सम्बन्धलाई चाहिँ विवाह गरेर होइन सेटल हुन सक्नु भएन होला। सायद अब बच्चा छ भनेर नै उहाँले कसैसँग सेटल हुनु भएन होला कि। अब तर उहाँले गरेको त्यागहरू सबै चाहिँ अहिले के भयो भने अहिले यस्तो अनसेटलमेन्ट भयो नि त होइन। अहिले त अब उहाँलाई बासकै दुःख भयो कि। मेन चाहिँ म आफैले पनि भोगेको र नानु सिंहको जीको हकमा पनि मलाई के फिल हुन्छ भने यो।
एकल महिलाहरूलाई चाहिँ बासको एकदमै प्रब्लम हुन्छ कि। एउटा त अब हेर्नुहोस्, अब कसैको डिभोर्स भयो भने चाहिँ तपाईँले सम्झिनु न होइन, डिभोर्स भएको केटाहरू घरमै हुन्छ तर केटीहरू चाहिँ भाडामा बसिरहेको हुन्छ नि होइन। अनि डिभोर्स भएको भनेर कतिलाई भाडा पनि दिँदैन, अथवा चाहिँ होइन यो अरू केटासँग लागेको छ अरे भन्यो भने झन् धेरै दिँदैन, यस्तो कुराहरू छ नि त। त्यही भएर हाउसिङ अनस्टेबिलिटी भयो कि सायद त्यही हाउसिङ अनस्टेबिलिटी भएको कारणले गर्दाखेरि नै उहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ मलाई केही व्यवस्था गरिदेऊ अथवा म तिमीहरूको घरमा आएर बस्छु भनेको हुनसक्छ होइन। अथवा चाहिँ त्यो भनेको पनि जस्तो लागेन, घरमा बस्नु मलाई भाडा पाउन गाह्रो भयो भन्दाखेरि चाहिँ म लिइदिन्छु, पैसा तिर्दिन्छु, यता आएर बस भन्ने कुरा जस्तो भयो होइन। त्यो कुरा पनि म नराम्रो चाहिँ मान्दिनँ। जस्तो अब अहिले चाहिँ आयुषको चाहिँ अब बिहा भइसकेको छ होइन, उसले आफ्नो उनीहरू दुईजनाले आफ्नो घर बनाएको छ, सेटल भएको छ भने त्यहाँ चाहिँ अब सासु ससुरा त्यहीँ घरमा बस्नुपर्छ, हेर्नै पर्छ भन्ने पनि छैन के। तर चाहिँ जुन आफ्नो आमाले उठाएको चाहिँ जायज माग हो नि त, एउटा सुरक्षित बास हुनु पर्यो मेरो भन्ने माग हो कि। अब त्यो मागको लागि चाहिँ त्यस्तो विधि लाई कस्तो भन्दाखेरि हामी सबैजनाले पनि त्यस्तो विधि गाली बेइज्जत चाहिँ गर्नु हुँदैन जस्तो छ। यहाँ सोल्युसन भनेको उहाँलाई एउटा सुनिश्चित हाउसिङ भयो भने, सुनिश्चित बास भयो भने त उहाँलाई मतलबै भएन नि होइन। अनि अलिकति इमोसनल कुरा पनि गर्नु मन लाग्यो। मैले चाहिँ के देखेँ भने श्रीमान बितेको अनि श्रीमानले हेपेको श्रीमतीहरूको छोराछोरीहरूले चाहिँ आमालाई पनि हेप्छ के। That's very true. यो एकदमै बिटर ट्रुथ हो होइन। यदि चाहिँ बाउले आमालाई राम्रो गरेको बच्चा बच्चीले देखेन भने अथवा घर परिवारको सदस्यले आमालाई नराम्रो व्यवहार गरेको छ भने बच्चाहरूले पनि त्यही व्यवहार गर्छ के। अब त्यो अर्थमा चाहिँ बच्चा अब आयुष त उसको मामा घरमा हुर्क्यो होइन, अब उसलाई कसले के के भन्यो होला, त्यो सबै कुराहरू छ। तर अब त्यो भित्री कुरा त हामीलाई थाहा नभएको कुरा भयो। एनिवे, नानु सिंहजीलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले जुन अदालती प्रक्रियामा जानुभयो एकदमै ठिक गर्नुभयो, किनभने हाम्रो महिलाको सुनवाई हुने ठाउँ पनि छैन होइन, भन्न जाने ठाउँ पनि छैन। र जुन तपाईँले मिडियामा आएर आफ्नो कुराहरू भन्नुभयो त्यो पनि एकदमै ठिक गर्नुभयो, किनभने मिडिया एउटा प्लेटफर्म हो जहाँ तपाईँले आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ कि। यहाँ रियालिटी कस्तो छ भने तपाईँले आफ्नो कथा आफूले भनेन भने तपाईँको कथा अरूले भनिदिन्छ र अरूले भन्दाखेरि जे मन लाग्यो त्यही गरेर भनिदिन्छ क्या। That's why it's very important that like you speak up क्या, आफ्नो कुरा भन्नु पऱ्यो, आफ्नो कुरा बाहिर ल्याउनु पऱ्यो। किनभने यदि नानु सिंहजी चुप लाएर बस्ने हो भने त उहाँलाई भोलि पर्सि चाहिँ कस्तो भने हामी नै हो के, हामीले नै उहाँलाई मिडियामा गाली गर्न थाल्छौँ, हामीले नै उहाँलाई जज गर्न थाल्छौँ कि, त्यो त अब राम्रो हुँदैन नि त। सो मलाई कस्तो लाग्छ, उहाँले आफ्नो लागि आवाज उठाउनु भयो कि she stood for herself होइन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र सबैजना होइन, महिला दाजुभाइ दिदी, पुरुष दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मेन चाहिँ महिलाहरूको चाहिँ वासस्थानको चाहिँ एकदमै क्राइसिस छ क्या नेपालमा, सेफ हाउसिङको एकदमै क्राइसिस छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एज अ समाज हामीले के गर्न सक्छौँ त्यसलाई हामी विचार गरौँ, ताकि हामी हुन्छ नि उहाँलाई व्यक्तिगत रूपमा यस्तो उस्तो भनेर जज गर्ने भन्दा नानु सिंहजीको ठाउँमा यदि म भएको भए चाहिँ म पनि टोलरेट गरिदिन्थेँ। यदि मेरो बच्चाले मेरो विरुद्धमा सामाजिक सञ्जालमा मेरो बारेमा केही भनेको छ भने म पक्कै पनि सहँदिनँ थिएँ, किनभने होइन। र यसो भन्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ यो अब अलिकति म आफै पनि आफ्नो बारेमा सामाजिक सञ्जालमा बोल्छु र पीडितहरूले आफ्नो पीडाको बारेमा बोल्दाखेरि चाहिँ पीडकलाई सेफ गर्न मिल्दैन होइन। मलाई चाहिँ कस्तो लाग्छ भने एट the time सकेसम्म चाहिँ दुईजनाले घरभित्रको कुरा घरभित्रै सल्भ हुनु पर्यो कि। सल्भ हुने भनेर एउटाले अर्कोलाई घोक्राएर मान्न लगाउने भन्ने हुनु भएन। त्यो सल्भ हुने भन्ने कुरा चाहिँ दुवैजनाको सहमतिमा, दुवैजनाको आवश्यकताहरू, मागहरू, भावनाहरूको सुनवाई हुनु पर्यो होइन। त्यस्तो भएन भने चाहिँ कहिलेकाहीँ अब भन्ने ठाउँ जाने ठाउँ कहीँ भएन भने महिलाहरूले प्लेटफर्ममा बोल्छ, the same thing. तर मेरो कुरा के हो भन्दाखेरि यदि मलाई चाहिँ कसैले मेरो चरित्रको बारेमा क्वेसन गरेको छ भने चाहिँ चाहे मेरो त्यो छोराछोरी होस्, चाहे मेरो त्यो जोसुकै हुनुहोस् होइन, मलाई के लाग्छ मेरो रिलेसनसिप चाहिँ कट हुन्छ जस्तो लाग्छ। र त्यो एउटा आमा भएर त्यो हृदयमा ल्याउन एकदमै गाह्रो छ। त मैले भने म नानु सिंह ठकुरीजीको ठाउँमा भएको भए पक्कै पनि म पनि अदालतमै जान्थेँ र आफूलाई भएको मानहानिको बारेमा चाहिँ के अरे मुद्दा हाल्थेँ। अर्को कुरा, यदि त्यो मेरो छोराछोरीसँग मेरो अंश संश लेनदेन छ भने म त्यो पनि क्लियर गर्थेँ। अनि अर्को कुरा चाहिँ म प्लेटफर्ममा पनि बोल्थेँ, किनभने उहाँको आयुष अलिजेले चाहिँ प्लेटफर्ममा बोलिराख्नु भएको छ भने नानु सिंहजीले पनि प्लेटफर्ममै बोल्नुपर्छ, त्यो सवालको जवाफ त हुनैपर्छ। र अर्को उहाँले चाहिँ प्लेटफर्ममा आएर भन्नु भनेको उहाँ भल्नरेबल पनि भएको हो नि त, उहाँले आफ्नो कुरा मात्र भन्न आएको होइन, हामीले गर्ने प्रश्नहरूको उहाँले जवाफ दिनुपर्छ, त्यो रिस्क पनि लिएर आएको हो नि त। त्यो कुरालाई चाहिँ हामीले अन्डर एस्टिमेट नगरौँ होइन। अनि रोयो करायो भनेर त्यो भावहरूलाई पनि हामीले होच्याउने कोच्याउने चाहिँ नगरौँ, किनभने दुःख परेपछि मान्छे रुन्छ होइन, रुन्छ नि, जसलाई परेको छ उसलाई मात्र थाहा छ। त्यो कुराहरू भनिराख्दाखेरि मान्छे भकानिन्छ क्या, त्यस कारणले त्यो कुरालाई पनि हामीले बुझौँ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब या मैले भने अदालतमा जान्थेँ, अंशहरूको लेनदेन छ भने म त्यो अदालती प्रक्रियाबाट क्लियर गर्थेँ होइन, मेरो कुरा पनि म प्लेटफर्ममा भन्थेँ होइन। र अर्को कुरा चाहिँ म कहिले पनि फर्केर पनि जाँदिनँ थिएँ, चाहे मेरो त्यो जोसुकै होस्, नेभर एभर एभर। यदि होइन आयुष अलिजाले चाहिँ रियलाइज गरेर मैले गलत गरेँ भनेर मनदेखि नै क्षमा माग्छ भने बच्चा बच्चीको कुरामा क्षमा योग्य हुन्छ, यदि उनीहरूले फेरि रिपिट गर्दैन भने होइन। बच्चा हो, जानेको छैन, 21 वर्षको मात्र भयो भनेर भन्न मिल्छ क्या, तर होइन भने चाहिँ नेभर एभर एभर। म त के भन्छु भने नानु सिंह ठकुरीजीलाई होइन, छोरा भन्ने अब शब्द नै ननिकाल्नुहोस् कि, डन, छोरा भन्ने शब्द नै नबोल्नुहोस् होइन, छोरा भन्ने शब्द नै ननिकाल्नुहोस्। भोलि उसले बुझेर तपाईँसँग क्षमा याचना गर्छ, तपाईँसँग कुरा गर्छ भने त्यो आफ्नो कुरा हो होइन, आमा छोराको सम्बन्ध हो त्यो भन्नुहुन्छ। तर अहिलेको फेजमा चाहिँ त्यो छोरा भन्ने शब्द नै नाम नलिनुहोस् कि। आयुष अली चाहिँ को हो तपाईँले चिन्नुहुन्न कि, त्यो कोही मान्छे हो जसले तपाईँको चरित्र हत्या गर्यो, तपाईँलाई मानहानिको उहाँलाई मुद्दा राख्नुभयो। अब चाहिँ कस्तो भने वादी र प्रतिवादी हो कि। र तपाईँले याद पनि गर्नुभएको छ होला, आयुषले कहिले पनि मेरो आमाले यस्तो गर्यो, नानु सिंह ठकुरीजीले यस्तो गर्यो भनेर भनेको छैन नि त। आयुषले त तपाईँलाई त्यो मुद्दा हालेको मान्छेले भनिरहेछ कि। त्यस कारणले गर्दाखेरि अलिकति सेल्फ रेस्पेक्ट पनि हुनुपर्छ कि। यदि कसैले तपाईँलाई चाहिँ वादी प्रतिवादीको रूपमा एड्रेस गरिरहेछ भने तपाईँले पनि उहाँहरूलाई वादी प्रतिवादीको रूपमा पनि गर्ने हो। म त साँच्चै भन्छु कि त्यतातिर हेरेर टोइलेट पनि आच्छी पनि नगर्नुहोस् भन्छु कि, that's just a joke है। भनेको जस्ट कट the relationship अनि गो इनसाइड के, आफ्नोतिर जानुहोस्। अनि कहिलेकाहीँ हामीलाई चाहिँ असाध्यै दुःख भयो भने अध्यात्मले पनि हेल्प गर्छ होइन। म चाहिँ ओशोको सन्यासी भएको भएर चाहिँ मलाई चाहिँ ओशोको बुकहरू पढ्दा, ओशोको प्रवचन पढ्दा, ओशोले सिकाएको ध्यान गर्दा मलाई चाहिँ फाइदा भएको थियो है। अब तपाईँहरूलाई पनि इच्छा छ भने। अर्को चाहिँ म हनुमानजीको पनि एकदमै भक्त हो। हनुमान चालिसाको पाठ गर्नुहोस्, त्यसले पनि अलिकति शान्त गर्छ होइन। नाम जप पनि गर्न सक्नुहुन्छ, जस्तो राधा राधा नाम जप गर्न सकिन्छ होइन, 100, 200, 500, 1000 कतिचोटि गर्नुपर्ने हो, अथवा राम राम जप गर्न सक्छ, अथवा what ever तपाईँलाई जे लाग्छ त्यो नाम जप, प्रभुको नाम जप गर्दाखेरि त्यसले पनि हेल्प हुन्छ होइन। अनि अरू चाहिँ अब मैले जानेको चाहिँ निमकोरोली बाबा पनि एकदम सिद्धि प्राप्त बाबा हुनुहुन्छ। निमकोरोली बाबालाई स्मरण गरेर चाहिँ आफ्नो दुःख उहाँलाई भन्नुहोस् होइन, त्यहाँबाट पनि सायद केही विजडमहरू आउन सक्छ होला। अरू त नानु सिंहजी, अब एउटा कुरा चाहिँ म आयुषलाई के भन्छु भने, जस्तो आयुषले चाहिँ आफ्नो मम्मीको चाहिँ इन्टिमेट रिलेसनसिपहरूको बारेमा उसले जज गर्यो नि, तर आयुषले के बुझ्नुपर्छ भने आयुष जम्मा 21 वर्षको भयो कि, उसको अलिजेसँग यो लभ अफेयर भएकै 2-3 वर्ष भएन, उसलाई यति सानो उमेरमा त आफ्नो पार्टनर चाहिन्छ भने उसको मम्मीलाई चाहिन्छ कि चाहिँदैन कि? यो आयुषलाई पनि प्रश्न हो, अलिजेलाई पनि प्रश्न हो, अनि उहाँको हामी सबै समाजको लागि पनि यो प्रश्न हो कि एउटा विदुर पुरुषलाई चाहिँ अर्को बिहा गर्नुपर्छ भने विधवालाई चाहिन्छ कि चाहिँदैन कि? यो यस कारणले गर्दाखेरि चाहिँ महिलाको आत्मीय सम्बन्धहरूको बारेमा चाहिँ जज नगरौँ भनेर चाहिँ म भन्न चाहन्छु। अनि या नानु सिंहजी, more power to you. One person can make a change. हेर्नुहोस्, एउटा मान्छेले नै परिवर्तन ल्याउन सक्छ। तपाईँले आँट गर्नुभयो, हिम्मत गर्नुभयो, तपाईँलाई शुभकामना।
बिस्तारै होइन, सुरक्षित बासको लागि चाहिँ एउटा हामीले एडभोकेट पनि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सायद तपाईँले गर्नु पनि सक्नुहुन्छ होइन, कनेक्सनमा रहनु होला, त्यही भन्न चाहन्छु। र अहिलेको अवस्थामा चाहिँ कृपया होइन, आयुषलाई, अलिजेलाई अथवा नानु सिंहजीलाई चाहिँ हामी गाली गलोज नगरौँ। अहिले केस अदालतमा छ, वादी प्रतिवादीको रूपमा उहाँहरूले डिल गरिराख्नु भएको छ। यति नै भने है त, बाई।